कतिपय सतही ढङ्गले विषयहरू बाहिर ल्याउँदा ती अघि मैले उल्लेख गरेका सीमान्तीकृत तहमा मात्रै यस्ता हुने गरेका छन् भनेर हामी बुझ्छौँ, बुझाउने गर्छौँ। तर त्यस्तो नभएर इलिट मानिएका अलि सम्पन्नता भएका ठाउँहरूमा पनि महिला हिंसाको एउटा डरलाग्दो तस्बिर छ, त्यसलाई हामीले देख्न सक्नुपर्दछ। जहाँसम्म यस बिचमा देखा परिरहेका यो दाइजो, छाउपडी, बोक्सीको आरोप र बालविवाह जस्ता सामाजिक कुप्रथा र कुसंस्कारलाई पूर्ण रूपमा अन्त्य गर्न नसकिएको यथार्थ हाम्रो सामु छ। तर यसको लागि चारवटा कुरामा ध्यान दिनुपर्ने जरुरी छ। पहिलो कुरा, जनताका बीचमा सचेतनताको कार्यक्रम महत्त्वपूर्ण कुरा हो। यो राज्यको तहबाट मात्रै होइन, जनस्तरमा यसलाई कसरी पुर्याउने हो, यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यस अनुरूपको संरचनाहरू निर्माण हुनुपर्दछ। कतिपय हाम्रा संरचनाहरू परम्परागत ढङ्गका छन्। ती परम्परागत ढङ्गका संरचनाहरूले यो अभियानलाई प्रभावकारी परिणाम दिन सकेका छैनन्। तेस्रो कुरा, हामीसित ठोस योजनाका आधारमा शक्तिलाई परिचालित गर्न नसकिएको कुरा पनि छ। यसमा हाम्रो ध्यान जानुपर्ने जरुरी छ। र चौथो कुरा, बहसको कुरा, केही विवादको कुरा पनि हुन सक्छ। कानुन, यसलाई हामी यो लैङ्गिक हिंसाको कुरा, महिलामाथि हुने हिंसाको कुरालाई कानुनको आँखामा कसरी दण्डनीय बनाउने हो, कुन किसिमको हाम्रो दण्डको व्यवस्था गर्नुपर्ने हो, यसमा अलिकति छलफल गरेर प्रभावकारी कदम चाल्नुपर्ने जरुरी छ। मैले यो भनिरहँदा तपाईँहरूलाई मैले उल्लेख गर्नुपर्दछ कि वास्तवमा कानुनी रूपमा केही उदारताका पक्षहरू, चरम अपराधका कुराहरू गरिएको छ र कानुनी राजको नाममा ती अपराधहरूले लिभरेज पाउने, छुट पाउने एउटा विडम्बनापूर्ण अभ्यास हामी गर्दैछौँ। कतिको यो सङ्गतिपूर्ण छ, यसमा हामी छलफल बहस चलाउनु पर्ने जरुरी छ।